मौसमले टोपी त लगाइछ पञ्चासे माथि फेरि। अब एकछिनपछि के भन्ने हो, अहिलेसम्म चाहिँ क्लियर छ गाइज।
च्यानल भिजिट गरेर त्यहाँ चाहिँ नि कमेन्ट, नयाँ भ्युवर्स हो भने न्यू भ्युवर्स भनेर कमेन्ट गर्नुहोस्, नयाँ सब्सक्राइबर हो भने न्यू सब्सक्राइबर भनेर कमेन्ट गर्नुहोस्।
कहाँ यार, म झन् मनोज दाई भन्दा पहिला आउँछु भनेको सँगसँगै भयो, फेरि सल्लाह गरेको नि होइन के नि होइन यार। भयो
ठाउँ ठाउँमा कहाँ कहाँ बनाउन पर्ने त्यहाँ झर्ने नाप्ने।
ए अप्ठ्यारो अप्ठ्यारो हेर्दै जाने, ए त्यसो नगर्नु न। ल हेर्नु त गाइज, यो संसारको लीला, मौसमको प्रकृतिको लीला। हिजो अस्तिसम्म डिमडुममा बादल लाएर केही देखिएको थिएन, आज त ल सर्लक्क लाएर हिमाल सिमाल सर्लक्क छ्वाङ छुङ के के छ सब देखाइदिएछ ल है मौसमले। ए यता फेरि पञ्चासे भन्ज्याङको गाउँ फेरि च्याट्ट पारेर ए यता छर्लङ छुर्लुङ्गै छ। ऐना हेरे जस्तो भइछ नि आज त मौसम त ट्याक्क पारेर भनेपछि। ल है त guys, welcome to my new vlog. फेरि आजको नयाँ दिनमा नयाँ भ्लगमा तपाईँहरूलाई फेरि स्वागत छ। आज चाहिँ मैले यहाँबाट सुरु गरेको, हेरिहाल्नुभयो मौसमको जानकारी, पञ्चासे भन्ज्याङको चाहिँ नि भ्यू च्याट्ट पारेर यस्तो गजबले देखिन्छ नि आज चाहिँ। केही छैन बाँकी, सब सर्लङ छुर्लुङ। ए हिमाल पनि सेतै भएर छ। यता यो पञ्चासे भन्ज्याङ भइहाल्यो भनेपछि यतापट्टि चाहिँ नि पर्वत एरिया, ऊ पारी गाउँ देखिएछ, ऊ त्यो डाँडा पछाडि हेर्नु त के हो त्यो, ओ रियो एरिया के भन्छ कुन त्यसलाई, भुक्का सुक्का के के होला। भनेपछि त अब त मौसमले टोपी त लगाइछ पञ्चासे माथि फेरि। अब एकछिनपछि के भन्ने हो, अहिलेसम्म चाहिँ क्लियर छ गाइज। यस्तै छ गाइज हाम्रो चाहिँ डेली भ्लगमा हाम्रो एरियाको चाहिँ नि यही त हो, देखाउने सधैँ। अब यहीँ बसेपछि यहीँको अपडेटहरू गरे जस्तो हुने पञ्चासे भन्ज्याङको। यतापट्टि गएपछि देखाउँछ है त म के के देखिन्छ फेरि। पुरै हरियालीको साथमा सेतो हिमाल, यता फेरि घर पनि हरियो। ल हेर्नु प्रकृति स्वाम्दो चाहिँ नि, वातावरण स्वाम्दो गाउँ छ नि त नि यार। अहिले त पुरै हरियो भएछ गाउँ, के अरे वन जङ्गल पनि चौसहित। अन्त फेरि अलिअलि हरियो हरियो गाउँ पनि छ, ऊ सानो सानो ट्याक्क पारेर। अनि यसरी सेतो सेतो हिमाल सर्लक्क परेर अन्त हरियाली, ओ my God गजब छ यार, होइन त गाइज, रमाइलो छ जे होस्। मौसम खुल्दा त रमाइलै हुन्छ, भोलि फेरि घामले के भन्ने ए के अरे अहिले फेरि मौसमले के भन्ने हो, अहिले त रमाइलो छ, अहिले फेरि झटङ र ढुजुङ आउने होला। यहाँ हाम्रो दिल्ली दाई हाउस, यता राममामा र राजीव, यो मेरो र माया बजे पछाडि पञ्चासे रिसोर्ट, यता अम्बिका बहिनी। यस्तै छ गाइज मौसम अब बन्द होला होला जस्तो छ एकछिनपछि, अहिलेसम्म चाहिँ ठिक छ। ओ सुषमा, के अरे त्यो उहाँ बाँके जाने बाटोमा डिले दाइहरू उस नाम त फेरि खाजा लैदिनु पऱ्यो अरे के। त्यो 5वटा कोक निकाल त एउटा प्लास्टिकमा हाल। कोक र खाजा लैदिनु पऱ्यो अरे गाइज। यहाँ फेरि
हुन्छ, यो टिका निकालिदिनु त, मेरो त काटेको हुँदै भएन।
कसरी निकाल्ने हो अरे?
यस्तो के कागज हुन्छ नि।
मेरो नि नङै
कुन डिले दाइहरू माथि कहाँ?
होइन बाँकेको।
ए thank you.
एउटा प्लास्टिकमा कोक बार्नु पऱ्यो।
गाह्रो छ गाह्रो। हेर्नु गाई जब यस्तै छ हाम्रो ड्युटी चाहिँ नि। अब यहाँ सामान लैदिनु, खाजा लैदिनु पर्यो अरे गाइजालाई, ट्याक्क पारेर फेरि। ओए त ढुलुवा, यो बाइक देखेन हो नि खुर्र दौडेको तँलाई खुब भागम्ला भनेछस्। ए थुपुको नबस्ने काम छैन तेरो। अब यो त प्लास्टिक खोज्नु पर्यो गाइज, के गर्ने अब त प्लास्टिकमा पोखो पारेर लान पर्यो भन्न हामीलाई लागिरहेछ है। राम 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 गए बनैमा झऱ्यो मधु बनैमा। पाँचवटा कति साङ्ग्रो ठाउँमा खर्काएको त नि गाडी नि। ओए अलि चाक्लोमा लग्यो हुन्थ्यो नि, ऊ अलि चाक्लोमा लग्यो हुन्थ्यो नि। उता बाटो सरसफाइको लागि नाप्न आएको रे हाम्रो दाइहरू, फेरि गाह्रो छ यार, टुई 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 पारेर। ओ दाइ नमस्कार,
यहाँ यो अब नाप्दै जाने यहाँ 10 लाख रुपियाँ त्यो महानगरपालिकाले हालिदिएछ कि
भ्याइयो यता गाउँपालिकाले कि महानगरले?
महानगर, त्यही भएर यहाँ अब छिटो यो फेरि यो असार मसान्तभित्रै सक्न पर्ने काम।
यहाँ छ मिठाई।
कति भयो पैसा?
पैसा मिलाएर दिनु, 500 रुपियाँ दिन्छ होला। ए अब यता यहाँबाट सुरु गरेको, यताबाट? ल ठिक छ। नमस्कार नमस्कार। किन हो त नि यस्तो चाक्लोमा नफर्काइ त्यस्तो साङ्ग्रोमा लगेर फर्काउने?
ल
म खतरै ड्राइभर हो भनेर हो क्या हो?
चौतारामै बसेर खान्न होइन?
केही हुन्न, अलिअलि लेखा आएर जुगान नखाए त अनि।
छैन छैन छैन।
ऊ त्यहाँ त्यो उसतिर दोबाटे माथि ढुङ्गा गुल्टे त पल्टाएर आएको।
त्यहाँको भिडियो गर्नुपर्ने कति ढुङ्गा यार हाम्रो।
म अस्ति एकचोटि जाँदाखेरि थियो कि त्यहाँ।
स्प्राइट नरहेछ।
अह दाइ त्यही हो।
आएर चिसो चिसो भयो, चुरोटको याद आयो कि आज नहालिकन आएको।
अँ
चुरोट मात्रै के फेरि भाइलाई अलिक भारी पुऱ्याइदिउँ भनेर।
ठिकै छ। अब तपाईँहरू त हिँड्दै जाने होला कि भयो?
अब ठाउँ ठाउँमा कहाँ कहाँ बनाउन पर्ने त्यो त्यहाँ झर्ने नाप्ने
ए अप्ठ्यारो अप्ठ्यारो हेर्दै जाने। ए त्यसो नगर्नु न, एउटा प्लास्टिक उतै प्लास्टिकमा हालेर लग्यो नि हुन्छ, घरलाई त काम लाग्छ फेरि नि।
लाग्छ। तौरीको तेल सेल हाल्नुहुन्छ।
अन्त नि। ए बुढा हो। ल बाई बाई, ल राम्रोसँग जानुहोस्। हस्। अब यताबाट सुई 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 पारेर गोइङ टु हाउस गाइज। यो बाटोलाई चाहिँ नि अब स्तर उन्नतिको लागि नापजाप गर्न आउनुभएको रे गाइजहरू, सुइँ पारेर। म चाहिँ यता ब्याक टु the home. ल बाई बाई गाइज। कुरो नहेरी नि भन्न त पऱ्यो नि होइन, क्या नि यस्तै छ भाइ, यस्तै छ। ए भइछ भइछ है जङ्गल ट्याउँ पारेर। के रोप्ने हो त नि अब यहाँ? सिमी करेला,
त मल खाने रोप्नु पर्ला जस्तो लाग्यो।
करेलालाई
यहाँ ठिक होला जस्तो लाग्छ त्यो।
मल धेरै भएर भुसिन्छ कि फेरि।
त्यो जमानामा करेला चाहिँ अलिक भैँसीको गोठतिर भयो जस्तो लागेको छ वरिपरि।
हो क्या, हुने बेला त्यसै हुन्छ।
टनलतिर नि रोप्नु पऱ्यो।
पोहोर बरु टनलभित्र राम्रो हो थियो नि।
टनलमा हुन्छ कि राम्रो, बाहिरको त साह्रो साह्रो हुन्छ।
फुलको बगैँचामा मेरी माया। उल्लु लु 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 who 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 या। I लसुन नि खनिदियो क्या हो?
म त खनिदिएँ अर्जुनलाई, अलिअलि रातो भइसक्यो।
पाकी छ र? हो र, के भन्छ है,
अनि यत्तिको घाम लाउँछ भनेर म त खनिदिएँ।
कतिको गानो हालेको नि?
यस्तो गानो नि के गानो भन्ने यसलाई,
सेतै छ त अनि।
छोडिदिनु कि। योभन्दा रातो हुन लाग्यो त त्यहीँ कुहिन्छ।
बुटो त मर्न त मरेको के अरे, मेरो नि खन्न पनि थियो।
म त खनिदिएको क्या,
भ्याजौ नि काम।
काम भ्याए जस्तै हो यो। के गर्नु त नि है। अब यो बुटा कुहिएर भोलि लसुन खोज्नुपर्छ त्यहाँ फेरि त्यो झ्याङभित्र कतिचोटि गोर्ने हो यसलाई घाँस पनि।
उछट्टिए र उछट्टिए छैन है, गानो त हाल्दैछ।
ठिकै छ गानो त, पाक्दैन नि अलिअलि पाकेछ के अरे, यसो कोट्याएर हेरेको रातो रातो भएछ नि, छोडिदे भाइ भनेर।
ल ठिक छ।
अर्न पऱ्यो नि फेरि त।
खै यहाँ झोल सुप हाल नि, सुप
सुप
उता छेउमा राख्यो हुन्थ्यो नि।
ढङ्ग छ फेरि मेरो फेरि नपोकी त कामै लाउँ।
औ उता हाल,
चटनी।
थोरै हाल। ल मुन्ना मुन्ना
कस्तो त्यो उसले के चिलायो कि मलाई के अरे, मोल्ला झैँ
प्युसाले टोकेर
मलाई पनि टोक्यो टोक्यो।
भइसक्यो भाइ रिस उठ्ने गरेर।
Yeah, oh nice. Chutney.
मलाई।
खाना साना खाइवरी गाइज। अहिले फेरि म थिएँ नि यता आर्थरतिर। आर्थर त पानी पँधेर जस्तो भयो यार, घर पनि आजभोलि त शङ्का लाग्न थाल्यो, सिधाने हो कि आर्थर भनेर, के गर्नु। अनि एउटा कुरा है गाइज, तपाईँहरूको चाहिँ नि युट्युबमा चाहिँ नि मेरो भिडियो आयो भने ट्याक्क त्यसलाई स्किप नगरिकन ट्याक्क च्यानल भिजिट गर्नुहोस्। च्यानल भिजिट गरेर त्यहाँ चाहिँ नि कमेन्ट, नयाँ भ्युवर्स हो भने न्यू भ्युवर्स भनेर कमेन्ट गर्नुहोस्, नयाँ सब्सक्राइबर हो भने न्यू सब्सक्राइबर भनेर कमेन्ट गर्नुहोस्। किनभने अब तपाईँहरूको साथ सहयोगले चाहिँ नि मलाई भिडियो बनाउन अलिकति के भन्छ अरे उत्साह मिल्छ नि त। त्यसै कारण मेरो भिडियो चाहिँ नि तपाईँहरूको मोबाइलमा आएछ भने स्किप नगरिकन ट्याक्क च्यानल चाहिँ भिजिट गरेर एउटा कमेन्ट चाहिँ छोडिदिनुहोस्। नयाँ हुनुहुन्छ भने ट्याक्क लाएर न्यू भ्युवर अनि न्यू सब्सक्राइबर भनेर लेख्नुहोस् है त गाइज। त्यति भन्दै म चाहिँ यतै आर्थर गाउँतिर ट्याक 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 घुम्दैछु। ए गाइज यस्तै छ मेरो डेली भ्लग, सुई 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 लाएर। या हाम्रो सुदिन सरको घर हो कि, त्यहाँनिर त्यो भैँसीको बाडा कसको घर हो थाहा भएन। ए सुदिन सरको घर यता कोही छ कि छैन है घर। ल ल ल ल ल ल, कोही छैन क्या हो, यहाँ त बन्द। यता माइला घरतिर कोही छ कि, उता जानु पऱ्यो। हेलो, कोही पनि छैन क्या हो? ओ कोही पनि छैन क्या हो? खोइ त माथिको आमा बा
तल बस्छन् बिसान दिदीको घरमा।
के गर्न?
मकै खन्न।
मकै खन्न।
होइन,
अनि बा आमा
बामा तलै।
यता उनी छैन कोही नि? कति बेला आउँछन् त?
भरे हो यहाँ तल।
अरू के हो त नि तपाईँ यार यस्तो सस्पेन्स, झन् म झन् सस्पेन्स आयो भनेको तपाईँ फेरि फुत्त निस्किदिने यार।
म माथिबाटै आउँथेँ जस्तो नि लाग्थ्यो।
कहाँ यार, म झन् मनोज दाई भन्दा पहिला आउँछु भनेको सँगसँगै भयो फेरि।
सल्लाह गरेको नि होइन के नि होइन यार।
मैले नम्बर मागेपछि आइपुग्छ होला।
कल सेन्टरलाई जैगाठे चोली नि नम्बर मैसँग माग्ने त नि। अस्ति फेरि खुब दाजुभाइ भनेर फेरि नम्बर साटा साट गरेको थियो त, के भयो त नि।
यसको यहाँ मान्छे हराउँछ फोन त सिम हरायो भन्दै थियो कि मान्छे हराउँछ।
सिम के भने शर्मिलाले गिजायो मैले उस गरेँ भनेर त्यो दिनमा फर्स्ट सिम झिकेको थिएँ मैले, यहाँ राखेको थियो। निजा झामकोमा त हो कता फाल्नु।
बिताइहालेछौ नि त्यसरी त।
यहाँबाट बर्बाद फेरि 7-8 वटा भयो क्या, म भन्ने कुन हाल्ने कुन हाल्ने भयो फेरि।
ल ए यस्तो
सिम छैन मेरो।
त्यस्तो फोन किन चलाउँछ नि, फाल्दैन।
होइन नेट त चलाउँछु नि,
ए नेट त चलाउँछस्? ए
नेट चलाउने त फोनै फोन छ क्या त्यहाँ।